राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको प्रवेशपत्र प्रिन्ट गर्नका लागि तपाईले आफ्नो इमेल र पासवर्ड बिर्सिनु भएको छ। यदि बिर्सिनु भएको छ भने अब चिन्ता लिनु पर्दैन। मलाई फेसबुक र अन्य चाहिँ सोसियल मिडियामा धेरै साथीहरूले गरेको प्रश्न, हाम्रो चाहिँ इमेल एड्रेस र पासवर्ड दुवै बिर्से, अब हामीले चाहिँ प्रवेशपत्र कसरी प्रिन्ट गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। त्यसैको सल्युसनका लागि मैले यो भिडियो बनाएको छु। यो भिडियोमा म तपाईँलाई पूर्ण जानकारी दिनेछु कि तपाईँले आफ्नो इमेल र पासवर्ड बिर्सिनु भए पनि सहायक सूचकका लागि आवश्यक हुने प्रवेशपत्र कसरी चाहिँ लिन सक्नुहुन्छ, कसरी प्राप्त गर्न सक्नुहुन्छ, त्यो सम्बन्धी रहेर हामी यसमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो टेक्निकल आरके टेक युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनमा अन गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त साथीहरू, तपाईँ चाहिँ NIDPT चाहिँ राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा गएर तपाईँले चाहिँ करियर अप्सनमा गएर चाहिँ तपाईँ जुन प्रवेशपत्र प्रिन्ट भन्ने अप्सनमा गएर त्यहाँ चाहिँ तपाईँलाई जुन देखाउँछ तपाईँको इमेल र त्यसपछि तपाईँलाई त्यहाँ देखाउँछ पासवर्ड देखाउँछ। यदि तपाईँको इमेल र पासवर्ड थाहा छैन भने तपाईँले त्यहाँबाट रिसेट गर्न सक्नुहुन्छ। फर्गेट your password गरेर पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले अलग्गै तरिका अपनाउनु पर्ने हुन्छ, जुन म तपाईँलाई यो भिडियोमा भन्न गइरहेको छु। यो भिडियोसम्म जोडे चाहिँ रहनुहोला। मैले तपाईँलाई जस्तो जस्तो भन्छु, जुन तरिकाले भन्छु, तपाईँले त्यो तरिकाले गर्न सक्नुहुन्छ। मैले आज तपाईँहरूको जिज्ञासा अनुसार चाहिँ राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालयमा सम्पर्क गरेको थिएँ। केन्द्रीय कार्यालयमा सम्पर्क गरिसकेपछि यहाँ चाहिँ यसबाट वेबसाइटबाट चाहिँ नगर्न मिल्ने रहेछ। यसका लागि चाहिँ डाइरेक्ट कार्यालयमा सम्पर्क गरेर कार्यालयबाट गर्न मिल्ने रहेछ। त्यसका लागि चाहिँ तपाईँले चाहिँ कार्यालयमा फोन गर्नुपर्ने हुन्छ। म त्यसको नम्बर र के के चाहिन्छ त्यो कुरा पनि तपाईँलाई यहाँ भन्नेछु। तपाईँ आफ्नो पासवर्ड र आइडी बिर्सेको खण्डमा तपाईँले यहाँ माथि देखाएको कलेक्ट भनेर 014211572 यो जुन नम्बर छ 01 42 11 572 नम्बरमा कल गर्नुहोला। यहाँ कल गरिसकेपछि तपाईँलाई आवश्यक भनेको सर्वप्रथम तपाईँलाई परीक्षार्थीको नाम थाहा हुनु पर्यो। परीक्षार्थीको नाम भएपछि त्यसपछि परीक्षार्थीको बुवाको नाम, त्यसपछि परीक्षार्थीको आमाको नाम, परीक्षार्थीको फोन नम्बर र सकेसम्म तपाईँलाई थाहा छ तपाईँको कुनै इमेल एड्रेस भन्ने थाहा छ भने तपाईँले त्यो इमेल एड्रेस भन्नुपर्ने हुन्छ। त्यहाँ फोन गरेर तपाईँले यो जुन माथि देखाएको 01 42 11 572 जुन नम्बर छ यो नम्बरमा तपाईँले अफिस टाइममा कल गर्नुहोला। अफिस टाइममा कल गरेपछि तपाईँलाई यहाँ मैले जुन यो आवश्यक कुराहरू भनेर जुन दिएको छ, 1 परीक्षार्थीको नाम, 2 परीक्षार्थीको बुवाको नाम, 3 परीक्षार्थीको आमाको नाम र 4 फोन नम्बर, यो सबै तपाईँले डिटेल दिनुपर्ने हुन्छ र उहाँहरूले तपाईँले चाहिँ प्रवेशपत्रको डिटेल जानकारी उपलब्ध गराउनुहुनेछ। त साथीहरू, तपाईँले सहायक सूचकको प्रवेशपत्र प्रिन्ट गर्नका लागि आफ्नो इमेल एड्रेस र पासवर्ड बिर्सिनु भएको छ भने तपाईँहरूले यसरी चाहिँ आफ्नो प्रवेशपत्र प्राप्त गर्न सक्नुहुन्छ। अन्त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ मन पराइदिनु भएको होला। मन पराउनु छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।